चाहिँ घरदेखि हिँडेको 2 मिनट भयो। अब यहाँ लाफिङ खान लाग्यो। बाफै, यहाँ त कति धेरै कुकुरहरू हो। यस्तो छ, उडी उडी फेरि भुकिरहेको नि डरै लाग्ने। तेरो भोलि पर्सि बच्चा चाहिँ फर्स्टमा छोरै हुन्छ। पानी दिस् नि त। Guys, welcome back to my channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ काठमाडौँ मेरो चाहिँ एकदम नेपाल बसाइ चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि 75% चाहिँ सुतेरै बितिरहेको छ हो। सो आज पनि सुत्दा सुत्दा एकदम इरिटेसन भइसक्यो थियो। त्यही भएर हामी चाहिँ यहाँ तिनजना, बब्लु अनि त्यसपछि अर्को भाइ पनि छ। सो यसो वाकमा जाउँ भनेर हामी चाहिँ निस्किन लागेको। यहाँभन्दा अलिकति माथिपट्टि चाहिँ हल्का उयो छ क्या, जङ्गलहरू छ। सो त्यो साइडमा हामी चाहिँ जान्छौँ। ल, let's go.
हामी चाहिँ जाउँ।
सो गाइज, हामी चाहिँ निक्लिसकेको छौँ। यिनीहरूलाई पनि देखाइदिनु भाइ। यो भाइ आज चाहिँ कहीँ जान नपाएर रुन मात्रै सकेको छैन। यो भाइ चाहिँ पुरा बोरिङ भइसक्यो भन्दैछ। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। हामी चाहिँ घरदेखि हिँडेको 2 मिनट भयो। अब यहाँ लाफिङ खान लाग्यो। सो लाफिङ चाहिँ यो भाइ चाहिँ हाई मात्रै गर्छ आज, के भएको? सो अब हामी लाफिङ वेट गरिरहेको छौँ।
अगाडि सिकाउनु नि त।
It's using chopstick है। खाउ न।
भइ नै रहेको छैन त, यो कहाँ सिक्दैछ नि? भएन नि त। है।
हामी चाहिँ लाफिङ साफिङ खाएर अगाडि बढिरहेछौँ हो। तर ऊ त्यो पारीको जङ्गल जानुपर्ने, यसले चाहिँ गाउँ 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 ल्याइसक्यो। सो हामी चाहिँ ऐच्छा हिँड्नु चाहिँ हिँड्दैछौँ। यिनीहरू कस्तो त्यो 0.5 एक्समा त कति सानो सानो देखेँ तिमीहरू यार।
त्यो तथा लाठी जस्तो चिया पर्न।
सो हाम्रो यात्रा चाहिँ जारी नै छ। हामी चाहिँ हिँड्या हिँडेछौँ। अहिले चाहिँ यता बिहे व्रतबन्धको सिजन छ नि त। That's why बाटोभरि चाहिँ एकदम रङ्गी चङ्गी मान्छेहरूलाई देख्न पाइन्छ। रमाइलो छ। अहिले चाहिँ हल्का
साथीको बिहे रहेछ है, साथीको बिहे।
गएर बिहे खाइहाल्छ नि। अनि
राम त हाम्रै मान्छे नि।
रमाइलो छ, तर गर्मी चाहिँ लास्टै बढेको कि, त्यही भएर दिनभरि सुत्यो। अहिले चाहिँ हल्का चिसो चिसो छ। यो कुकुरले चाहिँ हामीलाई लास्ट च्यालेन्ज दिइरहेछ।
घुम्नु पाएर क्या खुसी भइरह।
हामी चाहिँ सानो सानो गल्लीको बाटो हुँदै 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 आएछौँ। बाफै, यहाँ त कति धेरै कुकुरहरू हो। यस्तो छ, उडी उडी फेरि भुकिरहेको नि डरै लाग्ने। बाउले एकछिन पर्खेन। ओइ पर्ख। गाइस, हामी चाहिँ यहाँ यो तलको बाटोबाट आएको, यस्तो उकालो उकालो। फेरि यहाँ तल कुकुरहरू यति धेरै रहेछ। यहाँदेखि चाहिँ काठमाडौँ यस्तो देखिन्छ गाइस।
ए, त्यो जङ्गल पनि म पुगेँ।
ओ, यस्तो भइसकेको छ मेरो हालत चाहिँ, पसिनै पसिना भएर म हिँड्नै सक्दिनँ नि त उकालो। ए, लास्टै उकालो हिँड्यो यार। अब चाहिँ यहाँबाट हामी यता जान्छौँ। यो चाहिँ आर्मी क्याम्प रहेछ। यहाँदेखि चाहिँ यतातिर जान्छौँ। सो अब कतिसम्म जान सकिन्छ त्यति मात्रै जाने। सो यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ यो पहाडको बिचमा। सो हामी त्यता चाहिँ जान्नौँ, अब हामी चाहिँ अगाडि जान्छौँ। सो अगाडि चाहिँ यस्तो छ।
ठिक्क उता लाइट परिरहेछ, अनि हामी चाहिँ अँध्यारो भएर देखिन्छ कि।
त्यो भएको भएर यतापट्टि चाहिँ एन्टी लाइट पर्दो रहेछ क्या। That's why फोटोहरू चाहिँ खासै राम्रो आउँदैन, तर बिहान भएको भए चाहिँ राम्रो आउँथ्यो नि। कस्तो लागिरहेछ त अनि? तँलाई त यस्तै ठाउँ मनपर्छ होइन?
बबाल रमाइलो।
त्यो त त्यो अर्को भाइलाई सोधौँ, कस्तो फिल भइरहेछ?
गुड एकदम।
अहिले चाहिँ पुरै कुद्या जस्तै फिल भयो होला होइन? रुममा बस्दा बस्दा उतै एकदम धेरै बोर भइसकेको छ।
मजा।
अब हामी चाहिँ यतातिर जाँदैछौँ। Let's see बाटोमा के के भेटिन्छ।
म त जान्छु, म त जान्छु रे।
यहाँ चाहिँ एकदम हाइकिङको लागि चाहिँ राम्रो छ है। नेचुरल हाइकिङ गर्नलाई चाहिँ राम्रो छ, तर अलिक अनसेफ पनि छ होला सायद जस्तो लाग्छ। खासै मान्छेहरू हिँड्ने भेटिँदैन नि त। सो हामी चाहिँ अगाडि जाँदैछौँ, सायद अलिकति अगाडिसम्म मात्रै जान्छौँ होला। अनि यहाँ चाहिँ गाडीहरू पनि खासै पाउँदैन क्या फर्किनको लागि पनि। अब हुँदै भएन भने अब कहीँबाट ट्याक्सी लिएर भए पनि जानु। त्यहाँ रिसोर्टहरू पनि छ, ठाउँ चाहिँ नेचुरल छ। सो तपाईँहरू पनि यो चाहिँ कुन ठाउँ भन्नु, यसलाई एक्ज्याक्ट के ठाउँ भन्नु पर्यो?
नागार्जुन भन्छ।
नागार्जुन। ए, तारकेश्वरै पर्दो रहेछ है गाइज। सो यहाँ आएर चाहिँ हजुरहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। मेरो भाइलाई चाहिँ यस्तै खालको नेचुरल कुराहरू मात्रै मनपर्छ उसलाई, भिडभाड भन्दा पनि। यता हेर नि त। कहाँसम्म जान्छ पनि देखाउँछु म बाटोहरू। बाटो चाहिँ यस्तै यस्तै नै छ। हिँड्न चाहिँ रमाइलो लागिरहेको छ। एकदम धेरै सुतेर सुतेर म कस्तो धेरै अनहेल्दी भइसकेँ क्या। सो आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ। तर बाटैभरि चाहिँ गाडीहरू चाहिँ एकदम स्पिडमा छ कि यता डेन्जर डेन्जरै छ बाटो चाहिँ, तर एकदम राम्रो छ। काठमाडौँ चाहिँ यता चाहिँ गोलढुङ्गा साइड हो है, यो पनि गोलढुङ्गै पर्दो रहेछ। यहाँ चाहिँ खेतीबारी पनि हुन्छ। अनि यहाँ चाहिँ घरहरू त्यस्तो धेरै बनिसकेको छैन, प्लटिङहरू चलिरहेको रहेछ। अलिक पछि चाहिँ यो नि बाक्लै बन्छ होला बस्ती। हामी चाहिँ अब यहीँसम्म, आजको यात्रा त यहीँसम्म मात्रै थियो। अब 6 कति भइसक्यो, ए 5:20 भइसक्यो, 8:10 भइसकेको छ। सो अब साँझ पनि पर्न लागिसकेको छ, हल्का साँझ पर्दै आउँदैछ अलिक, त्यही भएर साँझमा चाहिँ नघुमौँ होला, अलिकति रिस्की पनि हुन्छ किनभने हामी अनफुट आएको हो नि त। त्यो भएको भएर अब हामी चाहिँ यहाँबाट रिटर्न हुन्छौँ। यो भाइ चाहिँ खुसी भएर हिँडिरहेछ, अझै हिँड्न मन थियो होला।
के गर्छौ?
कुद भाइ तिमी यहाँबाट, भाइ कुद न, भोलि कुद्नुपर्छ त। ऊ चाहिँ हाम्रो के अरे के एन्फाको रेफ्री, धनकुटा जिल्लाको हो, ए भोजपुर जिल्लाको।
एन्फाको रेफ्री। एन्फाको रेफ्री। भोजपुर।
हेलो भन न, अनुहार त देखाउ के पनि ढाड मात्रै देखाएर रेफ्री हो। कहीँ फुटबलहरू खेलाउन छ भने चाहिँ यो भाइलाई बोलाइहाल्नु होला, एकदम सुलभ मूल्यमा गेम खेलाइदिइहाल्छ। ऊ चाहिँ केमा बोलाउनु भन्नु, भाँडा भाँडा पनि माझ्दैन।
भाँडा माझ्नु।
अनि के भन्छ, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। ऊ यो भाइले केटीहरूलाई त देखेको चाहिँ रातो साडी लाउने केटीहरूलाई।
त्यो मान्छे कुद्दै गरेको खिच्दैन न, त्यो मान्छे कुद्दै गरेको खिच्दैन न।
यो भाइ चाहिँ आफ्नो भविष्यको खोजीमा पुरै कुदिरहेछ। All the best, all the best. Smile मात्रै दियो ब्रोले। चाहिँ रुखलाई चाहिँ क्यान्सर भएछ, सो यो चाहिँ क्यान्सर पीडित रुख रहेछ। आउँदै बाटोमा एउटा फुल देखेँ कि, यो फुल चाहिँ हाम्रो गाउँतिर पनि पाउँछ हो, मेरो घरमा पनि पाउँछ। यो फुल चाहिँ यस्तो यहाँ यो भित्र चाहिँ हल्का रस हुन्छ क्या। अनि बचपनमा हामी लास्ट खान्थ्यौँ यार, यो देख्दाखेरि याद आयो। अनि यो यसलाई के को पत्ता पो भन्छ है? तिते, ए होइन के तितेपाती नि होइन यार। भाइ यो के को पत्ता पो हो?
यो बनमारा।
बनमारा। यसको चाहिँ हामी चुङ्गी बनाएर लास्टै खेल्थ्यौँ। ठाउँ चाहिँ यार यहाँ चाहिँ एकदम कस्तो राम्रो।
दामी है।
अँ
काठमाडौँदेखि झ्याउ लाग्यो कि त यता आउँदा हुन्छ बाइक लिएर।
हो।
हो।
अनि हामी चाहिँ यहाँ गफ गर्दै गर्दै आउँदैछौँ।
गर्मी महिना पनि आउँदा हुन्छ क्या यहाँ, गर्मी महिनामा नि।
यिनीहरूको गफ सुन्दै म चाहिँ आइरहेको छु।
बेस्ट महिना चाहिँ
अलिक गर्मी महिना त हो नि।
मेरो लागि। मेरो त काठमाडौँकै गर्लफ्रेन्ड भयो कि त म त फर्स्टमा त यहीँ घुमाउनु लाग्छु।
तैँले गर्लफ्रेन्ड तेरो अनुहार देख्दा त खासै बन्दा जस्तो छैन। ल यहाँ साइक्लिङ पनि हुँदो रहेछ। दाइ यो साइकल कहाँ पाउँछ? ए हजुरको आफ्नै हो? ए ए चाहिँ बब्बाल गाइज।
तिमीलाई थाहा छ लागि पनि कौतुक छ।
यहाँ चाहिँ होइन साइक्लिङहरू गर्नका लागि पनि एकदम राम्रो जग्गा छ। अब काठमाडौँ हुनेलाई त धेरैलाई थाहा छ होला, तैपनि अलिकति तल्लो साइडमा जस्तै अब यो माछा पोखरीहरूतिर बालाजुहरूतिर बस्ने मान्छेलाई चाहिँ थाहा होला, अरूलाई त थाहा हुँदैन नि त होइन, यता आउने कामै पर्दैन। सो यो चाहिँ एकदम बेस्ट प्लेस टु भिजिट है।
ए यता यो भक्तपुर सक्कापुरतिर बस्नेहरूलाई थाहा छैन मेबी।
यो चाहिँ समाजसेवी बादल भमिट गरिराख्नु भएको रहेछ, सो पानी दियो उसले चाहिँ। त्यो भोलि पर्सि बच्चा चाहिँ फर्स्टमा छोरै हुन्छ, पानी दिइस् नि त। त्यो बसेर पेन्टिङ गर्दैछ, खतरा पेन्ट गर्दैछ यो भाइले, तर मजाले देखिन्छ। सो क्याफे रहेछ यहाँ।
उकालै उकालो बाटो गयो, अहिले फेरि ओह्रालै ओह्रालो बाटो आउँदैछ। सो यहाँदेखि चाहिँ त्यही 10 मिनट्स होइन, 15 मिनट्स जस्तो लाग्छ होला। सो उनीहरू चाहिँ फेरि उता सपिङ गर्न जाने कि, त्यो भएर हतार हतार फर्क्यो पनि। रात पनि परिसक्यो। रात परेपछि त्यताको बाटो खासै सेफ पनि हुँदैन नि त फर गर्ल्स। हेर्छु है। अब हामी चाहिँ यो बाटो जाने हो दाइ? यो बाटो गयो भने सानो पुल पुग्छ? ए हस्। अब यो भर्याङको बाटो जान्छु। या, यिनीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछ। या, ए सिँढी बिल्ला हानिदिइहाल्यो फेरि। यहाँ आइसकेछौँ। यहाँ खोला छ कि एउटा खतरा पुल छ। हामी चाहिँ यो फुच्चे पुल चढेर जानुपर्ने हुन्छ। आउँदै थियौँ, कुकुरहरू भेटिहाल्यो। उसलाई चाहिँ कुकुरहरू धेरै मनपर्छ। जाने हो म घर पो जानु। बुइ, डर डर लाग्छ। ओए, यहाँ लड्ला है बाटो। ओए, यसको त पुच्छरै ओह्रालो छ, यसलाई त उयो रोग लागेको। अँ, प्रेग्नेन्ट होला ऊ। हँ? बच्चाहरूले चाहिँ यहाँ लु झन्डै लड।
जुत्ता मलाई भन्।
कति धेरै फोहोर रहेछ, बाफ्रे बाफ, लास्टै फोहोर। फोहोरको चाहिँ सीमै रहेनछ, सबैले यहीँ फोहोर फालेर पुरा डुङडुङ बनाउँदो रहेछ यार यहाँ। दुइटा झन्डै झगडा र लास्ट छुच्छ। फाइनल्ली फाइनल्ली हामी चाहिँ हो सानो पुलमा आइसकेछौँ। अब यहाँबाट चाहिँ सायद उनीहरू उता जान्छ होला। ओ, फ्रेस फ्रेस सागहरू पनि रहेछ। ए, साग लिएर जाने हो क्या हो? तिमीहरू यहीँबाट जाने हो? हँ, यहीँबाट जान्छौ? यिनीहरू चाहिँ यहाँबाट सपिङ गर्न जान्छ अरे, म मात्रै यता जान्छु। यहाँदेखि एक्लै फर्किँदैछु। भनेन हामी मासु पायो भने मासु लिएर जाउँ भनेको। ओ नो, यहाँ मासु पसल चाहिँ छ तर खुलेकै रहेनछ, सो लादिनँ। ए, गइदिन्छु म त। ए, रहेछ रहेछ मासु सासु मासु। मैले चाहिँ यहाँ मासु पनि किनिसकेँ। मासु लिएर अलि लन्थ्याङ लन्थ्याङ गर्दै एक्लै आइरहेको छु। यहाँ चाहिँ एकदम फ्रेस फ्रेस मासुहरू खान पाउँछ नि त। उता एकदम त्यो फ्रिजमा राखेको खाँदा खाँदा वाक्क दिएको भएको थियो। यहाँ चाहिँ मजा आउँछ मासु खानलाई। अब गएर खानासाना बनाउँछु म चाहिँ। मैले चाहिँ मासु पनि ल्याएँ अनि बाटोबाट सब्जीहरू पनि लिएर म चाहिँ घर आइसकेको छु। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। सबैजना बाहिर बाहिरै हुनुहुन्छ। म चाहिँ खानासाना बनाएर खान्छु। Thanks for watching. अनि त्यसपछि किप सपोर्टिङ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज do subscribe. अनि त्यहाँदेखि लाइक सेयर पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई टाटा, बाई बाई, फेरि भेटौँला है त।